यूहन्ना 15 अध्यायको 4 र 5। यूहन्ना सुसमाचार यूहन्ना, we are going to see from the Gospel of John chapter number 15 verses 4 and 5. We are going to see on the topic of a true humility. हेर्नुहोस् है, साँचो नम्रता के हो यो विषयमा आज हामी हेर्न गइरहेका छौँ। याद गर्नुहोस्, यता हेर्नुहोस् त, मलाई म्याउ म्याउ गर्नु हुन्छ हुन्छ, यस यस बोल्नु, बाइबलको नम्रता यस्तो तरिकाले परिभाषित गर्दैन। हेर्नुहोस् है, the Bible humility does not mean that you have to say yes, yes to everybody. बाइबलले कहिले पनि यो कुरोलाई भन्दैन प्रिया। अनि आज हामी ट्रु ह्युमिलिटीको बारेमा परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि म अध्ययन गर्दै जाँदाखेरि परमेश्वरले फुत्तै मेरो हृदयमा हालिदिनु भएको यो वचन म आज तपाईँहरूको माझमा लिएर जान चाहन्छु। आउनुहोस् त, एकसाथ हामी पढ्नु। रेडी, 1 2 3 गो। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैन। यो मैले भनेको होइन, यीशुले ग्यारेन्टीको साथमा भन्नुभएको छ। 5 पद पनि हामी पढौँ न। दाखको बोट म हुँ, तिमीहरू चाहिँ के अरे हो? हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रहेँ भने, याद गर्नुहोस् है, कोही कोही बेला चाहिँ नि it is not the question, it is not the doubt that whether God will be with me or not, whether God will abide in me or not. बाइबलले नि यीशु चाहिँ म तिमीहरूमा रहन्छु भन्दा पनि पहिला यीशुले के भन्नुभयो? तिमीहरू ममा रह्यो भने मेरोमा त तिमीहरूले मलाई त डाउटै गर्नु पर्दैन, म तिमीहरूसँग रहन्छु नै रहन्छु। फेरि 5 पद हामी चर्को स्वरले पढौँ न। दाखको बोट म हुँ, तिमीहरू चाहिँ के अरे? हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। किनकि चर्को स्वरले पढौँ त यसलाई हामी, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न पनि सक्दैनौ। माछा चाहिँ नि पानीभन्दा उपरान्त कहिले पनि ऊ बाँच्दैन, किनभने परमेश्वरले माछालाई बनाउनु हुँदाखेरि चाहिँ नि समुद्रलाई आज्ञा गर्नुभयो। He commanded the ocean, he commanded the water to create the fish. हेर्नुहोस् है, टु क्रिएट the fees. अनि यो माछा चाहिँ पानी बिना किन बाँच्दैन भन्नुहुन्छ भने नि, किनभने यो पानीबाट नै उत्पादन भएको। मानिलिनुहोस्, अब यहाँ हेर्नुहोस् त, पानीबाट उयो गरेको, अब यो के हुन थाल्छ? छटपटिन थाल्छ। तपाईँले हेर्नुहोस् त, यहाँ पुच्छर हल्लाउन थाल्यो। एकछिन मैले यतिकै राखेँ भने यो अलिक सानो माछा भएछ, उफ्रिन थाल्छ यसलाई। किनभने नि यो तब बाँच्छ जब उसलाई पानीमा हामी लगाउँछौँ। हेर्नुहोस् है, यो माछाको सबैभन्दा ठुलो नम्रता चाहिँ के हो थाहा छ? ऊ कहाँबाट आएको त्यहीँ नै जोडिनु हो। ऊ कहाँबाट आएको ऊ त्यहीँ जोड्यो। अर्को भाषाले भन्यो भने कतिजनाले भने पानीमा हाल्ले पनि हुन्थ्यो, पानीमा हाले पनि हुन्थ्यो भन्दा मैले यही देखाउन चाहेको, तपाईँ र म चाहिँ सृष्टिकर्ताले बनाइएको हो अनि सृष्टिकर्तासँगै जोडिन आवश्यक छ। कमन, आमेन भन्नुहोस् न। कोही कोही बेला म मान्छे देख्छु कि I am independent, माछा इन्डिपेन्डेन्ट भने जान्छ त। कतिजनालाई साह्रो परिसक्यो, भित्र हाले हुन्थ्यो, भित्र हाले हुन्थ्यो, मैले एकछिन राखेको भयो भने किनिदिउँला। लु हेर्नुहोस् त, साह्रो पर्यो। किनभने यो चाहिँ नि पानीबाट बनाइएको, अनि यो कहाँ चाहिँ बाँच्छ? The fish came from the water and they will live not on the other environment, in other atmosphere, is only in the water. हेर्नुहोस् है, छटपटी रहेको। अब जब तपाईँले कतिजनालाई सन्चो भयो होला, अब हेर्नुहोस् है, उत्पत्ति 1 अध्यायको 20 पदलाई पढ्नु त, अनि परमेश्वरले भन्नुभयो पानी जीवित प्राणीहरूले प्रशस्त गरेर भरिजाउन्। हेर्नुहोस् है, परमेश्वरले पानीलाई आज्ञा गर्नुभयो माछाहरू, सी फुडहरू, डल्फिनहरू। हेर्नुहोस् है, के के माछा छ अरू? बुदुने पनि भन्नु बिर्सनु हुँदैन। आमामा, त्यो ट्राउटलाई नेपालीमा के भन्थ्यो? ट्राउट भनेपछि त आमा धाकै अर्को हुन्छ नि है। तर याद गर्नुहोस् है, यो माछा चाहिँ नि परमेश्वरले के भन्नुभयो? ट्याक्कै पानीलाई भन्यो, ए पानी, तैँले माछालाई उत्पन्न गर, डल्फिनलाई, ट्राउटलाई, बुदुने माछालाई, हिलेलाई। पहिला पहिला हिले पक्रियो भन्थ्यो कि, यति लिएर आयो, भरे त के को हुँदो रहेछ? भ्यागुताको बच्चा पो हुँदो रहेछ। आमामामामामा, कौशीला हाँस्दैछ, किनभने धेरै पटक उसले पक्रेर ल्याएको छ, मैले पनि पक्रेर ल्याएको छु, मलाई अनुभव छ। यो माछा चाहिँ बाहिरको वातावरणमा कहिले जिउँदैन। यो माछा चाहिँ जहिले पनि पानीको वातावरणमा मात्रै। अर्को भाषाले भने पनि हामी के बुझ्न सक्छौँ थाहा छ? माछा चाहिँ नि जसरी पानीबाट सृष्टि भएको, हेर्नुहोस् है, सृष्टि चाहिँ नि सृष्टिकर्ता बिना बाँच्नै सक्दैन। हेर्नुहोस् है, the creation always need the creator because it came from the creator. त्यही भएर यहाँ प्रभुले के भन्नुभयो? पानीलाई आज्ञा गर्नुभयो, जीवित प्राणीहरू प्रशस्त गरेर भरिउन्। अनि परमेश्वरले त्यो माछालाई पानीमा मात्र हुर्कनका लागिलाई बनाउन भएको छ। खमन मण्डली, आमेन भन्नुहोस् न। हेर्नुहोस्, एक्ज्याक्टली बिजन पनि नि तपाईँले नि हावामा छोडिदिनुहोस्, बिजन नि तपाईँले यस्तो झुन्डाएर नि हावामा राखिदिनुहोस् कि बिजन कहिले पनि फ्रुटफुल हुँदैन। हेर्नुहोस् है, seed never germinate, seed never grow in the air. हेर्नुहोस् है, एयरमा कहिले पनि ग्रो हुँदैन। किन? किनभने परमेश्वरले भूमिलाई अराउनु भयो। भूमि तैँले सबै वनस्पतिहरू, सबै ट्रीहरूलाई नि उगाएर। हामी पढौँ त उत्पत्ति 1:11 पद। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति र बिउ हुने बोट बिरुवाहरू र आफ्ना किसिमका बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीले उमारोस्। सबैले भन्दा उमारोस् भन्नुहोस् त। हेर्नुहोस् है, त्यही भएर सिड चाहिँ नि फलो फुलो किन हुन्छ जमिनमा भन्दाखेरि त्यो जमिनबाट नै परमेश्वरले आज्ञा गरेर उमार्न भएको। तब परमेश्वरले यहाँ बाइबलले के भन्छ, वृक्षहरू पृथ्वीले उमारोस्, तब त्यस्तै भइगयो। सबैले मसँग भन्नु आमेन, हालेलुया। And the seed were commanded to grow from the ground, and without soil they cannot bear the fruit. किनभने त्यो सिड चाहिँ भूमिबाट आएको, त्यो वृक्षहरू भूमिबाट आएको। अब म तपाईँलाई उत्पत्ति 1 अध्यायको 27 पनि लिएर जान चाहन्छु। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, सबैले भन्दा के गर्नुभयो अरे? सबैले भन्नु त स्वरूपमा के गर्नुभयो अरे? सृष्टि। सबैले भन्दा के गर्नुभयो अरे? परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई के गर्नुभयो? खमन मण्डली, म फेरि सुरुदेखि पढ्छु है। सृष्टि भन्ने शब्दलाई जब म रोकिन्छु भन्नु होला ल। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि भन्ने कुरो नि तीनचोटि हामी देख्छौँ। भनेपछि सृष्टिकर्ताले आदमलाई र हवालाई सृष्टि गर्नुभएको कुरो हामी यहाँ देख्न सक्छौँ। सबैले मसँग भन्नु न आमेन। अर्को भाषाले भने the creation survive on the mercy of the creator. हेर्नुहोस् है, यो सृष्टि चाहिँ हामी मानिस जाति चाहिँ नि परमेश्वरले सृष्टि गर्नुभएको। याद गर्नुहोस् है, मानिस जाति चाहिँ नि बाँदरबाट उत्पन्न भएको होइन। सबैले भन्दा किन भन्नुहोस् त? किनभने बाँदरबाट उत्पन्न भएको हो भने त बाँदर के अरे हाम्रो सृष्टिकर्ता हो नि त। बाँदरै त मर्छ एक दिन, लु बाँदरै त मर्छ, सृष्टिकर्ता त कहिले मर्दैन नि त। आमेन भन्नुहोस् न। कतिजना त्यही भएर चार्ल्स डार्विनको थ्योरीलाई चाहिँ किन मान्छेले पत्यायो भन्दाखेरि नि, why they believe the theory of the Charles Darwin भन्दाखेरि चाहिँ नि एकजना लेखकले यसरी भन्दछ, मान्छेलाई यस्तो परमेश्वर चाहिएको छ जो परमेश्वरले बोल्दैन। तँ दाहिने नाजा, देब्रे नाजा, चोरी नगर, नपी, खैनी नचेप, अर्कालाई गाली नगर, यस्तो परमेश्वर चाहिएको छ कहिले नबोल्ने परमेश्वर। त्यही भएर तपाईँलाई थाहा छ मूर्तिको अगाडि मान्छे किन अगाडि झुक्छ भने नि, किन उनीहरूलाई यस्तो कुरा परमेश्वर चाहिएको छ जो उनीहरूको कुरा मात्रै सुन्ने, त्यो देउताले या परमेश्वरले चाहिँ नबोल्ने परमेश्वर चाहिएको छ। तर सबैले मसँग दोहोऱ्याउनुहोस्, हाम्रो परमेश्वर, खमन मण्डली चर्को स्वरले, हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ न। वाह, सबैले भन्नु न वाह। किनभने बाँदरबाट उत्पत्ति भएको हो भने त नि बाँदर त नि हामीभन्दा छिटो मर्छ। हेर्नुहोस् है, कतिजनाले भन्छ बाँदरैबाट उत्पत्ति भएको हो नि हामी। हेर्नु त, छुच्छु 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 छु गर्ने स्वभाव हुन्छ। हेर्नुहोस् है, तर बाँदर एक दिन त मरिपठाउँछ नि त फेरि। त्यही भएर सृष्टिकर्ता चाहिँ नि कहिले पनि मर्दैन। सृष्टिकर्ता चाहिँ नि अनन्त अनन्तसम्म रहिरहनु हुँदछ। अनि यहाँ बाइबलले के भन्दछ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। अनि उहाँले कसरी अरे नर र नारी गरी नै परमेश्वरले सृष्टि गर्नुभयो। सबैले भन्नु त म भन्नुहोस् त, कमन मण्डलीले, म परमेश्वरको सृष्टि हुँ। त्यसको मतलब मलाई सृष्टिकर्ता चाहिन्छ कि चाहिँदैन? साँचो नम्रता के हो थाहा छ? सृष्टि परमेश्वरसँग नजिक हुनु। किनभने म त्यहाँबाट आएको हो। मेरो अस्तित्व चाहिँ सृष्टिकर्ताको कारणले गर्दा। My existence is because of the creator. My identity is because of the creator. That's the true humility हो नि मण्डली। याद गर्नुहोस् है, म्याउ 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 गर्नु होइन, तर मलाई कसले सृष्टि गरेको, म उहाँको नजिक जानु, उहाँमा भरोसा गर्नु, उहाँमा निर्भर गर्नु। आमेन, हालेलुया, हालेलुया। त्यही भएर माछा चाहिँ जहिले के हुन पर्दछ, ऊ पानीमा टाँसिराख्नु पर्दछ, टाँसिराख्नु पर्दछ। नभए एकछिनबाट पुच्छर हल्लिन्छ अनि सबै हल्लिन थाल्छ। एकछिनबाट त फेरि उसको अन्त पनि हुन्छ। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ र म चाहिँ नि साँचो नम्रता धारण गर्ने हो भने नि तपाईँ र म चाहिँ नि म सृष्टि हुँ भन्न आवश्यक छ। मलाई परमेश्वरले बनाउनु भएको। आमेन, हालेलुया। कतिजना नि हामी कसैले पनि आमाको गर्भमा गएको त्यो रगत चाहिँ कसरी मान्छे बनिन्छ कल्पना गर्न सक्नुहुन्छ? How a blood can become a human being in the mother's womb? Can you explain? Can the science explain? No. It is ultimate God creation. परमेश्वरले नै हात दिनुभएको, परमेश्वरले नै नाक दिनुभएको। म हुनु त यो नाकलाई यहाँ टाउकोमा राख्थ्यो होला, म हुनु त यो नाकलाई त यता राख्थ्यो होला। कसैको थेप्चे छ, कसैको चुचो छ, कसैको फफ गर्ने टाइपको नि। तर यो सृष्टिलाई हेर्नुहोस् त, कति सुन्दर परमेश्वरले बनाउनु भएको छ। साँचो नम्रता के हो थाहा छ? हाम्रो नि भरोसा परमेश्वरसँग हुनु हो, किनभने म उहाँको सृष्टि हुँ। I am His creation. That's why I need to be. The true humility is to dependence on the Creator. Come on, मण्डली, आमेन भन्नुहोस् न। अब चाहिँ हामी यूहन्नामा जानेछौँ। साँचो नम्रता के अरे? सृष्टिकर्ताको छेउमा गएर टाँसिनु साँचो नम्रता चाहिँ। हेर्नुहोस् है, आमेन। अब हामी यूहन्ना 15 अध्यायमा जानेछौँ। 15 अध्यायको 4लाई पढ्छौँ। पढौँ न हामी एकसाथ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन। यो नि दिमागमा लिएर मनमा, मस्तिष्कमा हो, ब्रेनमा तपाईँले ठप्पा लगाएर राख्नुहोस्। Without God we cannot do anything. यीशुले भन्नुभयो, मैले भनेको होइन, यहाँ आफैले फल फलाउन सक्दैनौ, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। चर्को स्वरले भन्नु त, सक्दैनौ। सबैले भन्नु त, सक्दैनौ। तर 5 पदले के भन्दछ? बाइबलले यसरी भन्दछ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ के हो? हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर। हेर्नुहोस् है, यता हेर्नुहोस् त, पानीबाट अलग रहेर चाहिँ नि माछा कहिले जीवित रहन सक्दैन। अनि यीशुले के भन्नुभयो? म सृष्टिकर्ता हुँ। हेर्नुहोस् है, I am the creator and you are the creation, and apart from me you can't do anything. तिमीहरूले केही गर्न सक्दैनौ। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु। मैले यो वचनलाई अध्ययन गर्दै थिएँ। साँचो नम्रता के हो? म्याउ म्याउ होइन। साँचो नम्रता के हो? झिउ झिउ पनि होइन। साँचो नम्रता के होइन थाहा छ? हुन्छ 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 हुन्छ, भइहाल्छ नि, भइहाल्छ, यो पनि होइन। साँचो नम्रता चाहिँ म उहाँको सृष्टि हुँ अनि म सृष्टिकर्ताको छेउमा गएर उभिन आवश्यक छ। मेरो भरोसा उहाँमा लाउन आवश्यक छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरमा रहन अस्वीकार गर्नु चाहिँ नि स्वतन्त्रता होइन है, फेरि यो चाहिँ घमण्ड हो। परमेश्वरमा रहनका लागि नि अस्वीकार गर्नु, हेर्नुहोस् है, अस्वीकार गर्नु चाहिँ refusing to abide in God is in the independence. यो चाहिँ नि it's a pride, it's a form of a pride. यो चाहिँ घमण्ड हो प्रिय। माछाले चाहिँ नि म पानीमा रहँदिनँ भन्नु चाहिँ नि म सृष्टिकर्ता बिना म बाँच्छु भनेको जस्तो हो। हाम्रो भाषाले भन्यो भने चाहिँ बाठो भयो, तर बाठो होइन, त्यो चाहिँ घमण्ड गरेको। किन म सृष्टिकर्ता बिना पनि बाँच्न सक्छु, म परमेश्वर बिना पनि बाँच्न सक्छु। तर याद गर्नुहोस्, म कहाँबाट आएको? परमेश्वरबाट आएको। कमन मण्डली, आमेन। त्यो भएपछि मेरो अस्तित्व, मेरो आइडेन्टिटी, मेरो के अरे मेरो एक्जिस्टेन्स चाहिँ नि, मेरो आइडेन्टिटी चाहिँ कहाँ छ थाहा छ? परमेश्वरको कारणले गर्दाखेरि मात्रै छ। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, उहाँमा रहन चाहिँ यहाँ बाइबलले के भनेको छ? मबाट तिमीहरू अलग रहेर त केही गर्नु नै सक्दैनौ। हेर्नुहोस् है, केही गर्नु नै सक्दैनौ। त्यसको मतलब नि उहाँमा रहनु चाहिँ नि नम्रताको सबैभन्दा राम्रो आकार हो। हेर्नुहोस् है, abiding in God is a true form of humility. यो बोट मैले ल्याउन लगाएँ अनि मैले के गरेँ भने नि, हिजो बिहान बेलुकै एउटा हाँगा चाहिँ काट्न लगाएँ। एक रातमा चाहिँ साथीको चाहिँ नि नक्सै चेन्ज भयो, नक्सै चेन्ज भयो। उसले के भन्दैछ, म बोट बिना पनि नि फलो फुलो हुन्छु भनेको नि एक्लै भएको छ। तपाईँलाई भनौँ म, यो हाँगा चाहिँ नि बोट बिना त नि अस्तित्वमै थिएन, अस्तित्वमै थिएन यो हाँगा त। यो बोट भएको कारणले गर्दा मात्रै नि हाँगा आएको। अङ्कल कति पावा खोर्सानी जान्छ तर नसोताउनुहोस् है, एकछिन चाहिँ हरियो हुन्छ। अब भएर गएर अङ्कललाई सोध्नु, अङ्कल त्यो अघि पास्टर बाबुले भाँचेको कता छ भनेर सोध्नु कि हालत यस्तै हुन्छ, हालत यस्तै हुन्छ। त्यही भएर नि तपाईँ र मैले नि हाम्रो अस्तित्व र हाम्रो हरियाली, हाम्रो फल्दो फुल्दो चाहिँ कहिले हुन्छ भने नि, म हाँगा हुँ अनि परमेश्वर बोट हुनुहुँदछ। जति म बोटसँग रहन्छु आमामा हरियो, सबैले भन्दा हरियो, सबैले भन्दा हरियो। फेरि हरियो मात्रै होइन, परमेश्वरले टपक्क खोर्सानी हरियो फल पनि यहाँ लाग्दैछ। भनेपछि हामी के बुझ्न सक्छौँ? परमेश्वरमा हामी जति टाँसिन्छौँ नि त्यति नै तपाईँ हरियाली हुनुहुनेछ। कमन आमेन, हालेलुया। त्यति मात्रै होइन, तपाईँ र म चाहिँ नि फलो फुलो परमेश्वरले बनाउनु हुँदछ। हालेलुया, हालेलुया। बोट बिना त हाँगाको अस्तित्वै छैन नि त, सृष्टिकर्ता बिना त सृष्टिको अस्तित्वै हुँदैन। त्यो भएपछि नि धेरै हामी नाक ठुलो नबनाऊ। मलाई परमेश्वर चाहिँदै चाहिँदैन भन्नु चाहिँ नि गलत हो। बाइबलले भन्छ परमेश्वर मलाई चाहिँदै चाहिँदैन, मेरो विचारमा पनि परमेश्वरको लागि रुम नै छैन, सृष्टिकर्ताको लागि रुम नै छैन भन्नु चाहिँ नि म तपाईँलाई भनौँ, that is the sign that you are full of pride. तपाईँ चाहिँ नि त्यो समय चाहिँ नि तपाईँ घमण्डले भरिएको। आउनुहोस् त, पत्याउनुहुन्न, आउनुहोस् त, के अरे भजन सङ्ग्रह 10:10 जाउँ त, हामी 10:4 पढौँ त। यहाँ बाइबलले के भन्दछ? भजन सङ्ग्रह 10:4 मजाले पढौँ त। रेडी, 1 2 3 गो। आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन। मण्डलीमा कोही कोही बेला म धेरै पटक मान्छेले नि परमेश्वरलाई नखोजेको देख्छु।
हेर्नुहोस् है, तर बाइबलमा के भनेको छ थाहा छ? को व्यक्तिले परमेश्वरलाई खोज्दैन थाहा छ? जो व्यक्तिले चाहिँ नि अहङ्कारलाई पालेर राखेको छ। हेर्नुहोस् है, those who don't have a pride in their heart does not look and seek after the God. त्यो मैले भनेको नै, that's what the Bible says here. आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन। अनि बाइबलले के भन्दछ? त्यसका सबै विचारमा परमेश्वरलाई कहीँ पनि के हुँदैन अरे, स्थानै हुँदैन। If you don't have a place in your mind, in your heart, in your life, in your family, in your income, that means you are full of pride. तपाईँ चाहिँ घमण्डले भरिएको, म चाहिँ घमण्डले भरिएको। त्यसको मतलब चाहिँ नि सृष्टिले चाहिँ के भन्न पर्दछ? मेरो इन्कममा येशू तपाईँ हुनुहुँदछ, मेरो परिवारमा तपाईँ हुनुहुन्छ, मेरो मण्डलीमा तपाईँ हुनुहुँदछ, मेरो जागिरमा तपाईँ हुनुहुँदछ, मेरो हेल्थमा तपाईँ हुनुहुँदछ, किनभने म तपाईँको सृष्टि हुँ। हालेलुया। हो, I am his creation. सबैले भन्दा म उहाँको सृष्टि हुँ भन्नुहोस् न। साँचो नम्रता के हो थाहा छ? सृष्टिकर्तासँग जहिले टाँसिराख्नु। किनभने जति म टाँसिराख्छु त्यति नै मेरो भविष्य छ, जति मेरो म टाँसिराख्दछु नि त्यति नै मेरो आशा छ, त्यति नै मेरोमा जीवन छ। याद गर्नुहोस् है प्रिय, यो हाँगा हिजोसम्म टालिरह्यो, तर आज उसले के गर्यो थाहा छ? उसले बोटबाट नि अलग्गिने ट्राई गर्यो। अनि अलग्गिँदै गर्दाखेरि नि केही समय त हरियो भयो, तर केही समयको बादमा ऊ के भयो थाहा छ? सुक्न लाग्यो। You will wither without the creator. हेर्नुहोस् है, you will dry up without the creator, because we are created by God. There are a lot of people who will give their philosophy, oh, there is no creator. तर बाइबलले के भन्दछ थाहा छ? Those who have a pride in their heart only will say that I don't want to seek after God. परमेश्वरलाई म खोज्दै खोज्दिनँ, मेरो विचारमा एउटै पनि स्थान दिँदिनँ। म तपाईँलाई भनौँ, यहाँबाट जाने बित्तिकै तपाईँलाई परमेश्वरको याद आउँछ? काममा परमेश्वरको याद आउँछ तपाईँलाई? घरमा बस्दै गर्दाखेरि परमेश्वरको याद आउँछ तपाईँलाई? यदि आउन छोडेको छ भने नि तपाईँलाई पनि के भयो के भयो नभन्नु, तपाईँ घमण्डी भएको। मैले भनेको होइन, यो बाइबलले भन्दैछ। फेरि पढ, चर्को स्वरले पढौँ त। अहङ्कार घमण्डी भनेको एउटै हो शब्द। पढौँ न हामी एकसाथ, रेडी, 1 2 3 गो। आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसको सबै विचारहरूमा परमेश्वरलाई के हुँदैन रे? स्थान हुँदैन। हेर्नुहोस् है, प्राइडले के भन्दछ थाहा छ? Pride says I don't need God. हेर्नुहोस् है, the humility says I am his creation and I need the creator. हेर्नुहोस् है, घमण्डले भन्दछ मलाई परमेश्वरको जरुरत पर्दैन, तर नम्रताले के भन्दछ? म उहाँको सृष्टि हुँ, त्यो भएर मलाई सृष्टिकर्ता जरुरत पर्दछ। कमन मण्डली, आमेन। हेर्नुहोस् है, the true form of humility is in dependence on God. हेर्नुहोस् है, साँचो नम्रताको स्वरूप चाहिँ नि भनेकै नै परमेश्वरमा निर्भर हुनु हो। आमेन। सबैले भनौँ न आमेन, हालेलुया। परमेश्वरमा निर्भर नहुँदाखेरि, परमेश्वरलाई नखोज्दाखेरि, परमेश्वरलाई नि अहङ्कारले भरिँदै गर्दाखेरि नि बाइबलमा के भनेको छ थाहा छ? प्रमुख 3 स्वर्गीय दूतमा नि घमण्डको कारणले गर्दाखेरि नि लुसिफर चाहिँ नि एउटा ग्लोरियस एन्जलबाट नि ऊ फलन डेभिल भएको छ। हेर्नुहोस् है, अनि म आज बिहान यसो अध्ययन गर्दै थिएँ, भनेपछि नि घमण्डले भरिएको व्यक्ति दुष्टताको आचरणमा र क्यारेक्टरमा हिँड्दो रहेछ। किनभने घमण्डै कहाँबाट आएको हो? लुसिफरबाट आएको। लुसिफर चाहिँ नि परमेश्वरको उपस्थितिमा बसेर आराधना गर्ने व्यक्ति हो प्रिय। तर उसकोमा नि वरदानको माझमा ऊ चाहिँ नि उसले घमण्ड गर्दाखेरि चाहिँ नि बाइबलले के भनेको छ थाहा छ? ऊ चाहिँ नि पतन भयो, उसको डाउनफल भयो भन्दछ। म तपाईँलाई नभनौँ भनेको थिएँ, म यो किताबमा यति बिजी भएछु, यति बिजी भएछु एक समय, अनि बिहानै उठ्यो, प्रार्थना नगर्यो, केही नगर्यो, आफ्नो लागि बाइबल नपढ्यो, अनि म डाइरेक्टली किताब टाइपिङ गर्न, किताब लेख्न, किताबको लागि रिसर्च गर्न लागेछु। अनि एक दिन कौशिलाले मलाई सम्झाउनु भयो, तपाईँ किताब मात्रै लेख्दै हुनुहुन्छ कि आफ्नो लागि बाइबल पनि पढ्दै हुनुहुन्छ? झसङ्ग भयो त्यतिखेर मलाई। तपाईँ कतिजनाले रिलेट गर्नुहुन्न। कोही कोही बेला हामी कामको व्यस्तताले नि न प्रार्थना गर्न भ्याउँछौँ न बाइबल पढ्न भ्याउँछौँ।
अनि हाम्रोमा एउटा लोजिक चाहिँ के छ, मैले काम गरेँ भने दसौँ त चर्चैमा त जाने हो, प्रभुलाई चाहिँ नि पैसा दिएर नि के गर्दैछौँ हामी, बोलाउन खोज्दैछौँ। अनि मैले पनि त्यही भन्दै थिएँ प्रभुलाई, प्रभु यो तपाईँकै लागिलाई त लेखेको नि, मेरो नाम त पछाडि छ, मेरो नाम पछाडि छ। हेर्नुहोस् है, कोही कोही बेला हामी पनि त्यही खालको लोजिक र त्यही किसिमको एक्सक्युजहरू दिने ट्राई गर्छौँ। याद गर्नुहोस् है, पहिला परमेश्वरलाई नि तपाईँको पैसा होइन, तपाईँको उपस्थिति चाहिएको छ। आमेन। म पनि त्यही भन्दै थिएँ, प्रभु यो तपाईँकै लागिलाई त लेखेको नि। बिहानै 3 बजी उठ्थेँ, अनि कसैले डिस्टर्ब नगरोस् भनेर 3 बजी उठ्थेँ, ठ्याक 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 कम्प्युटरमा बसेर किताब लेख्थेँ। अनि कौशिलासँग एक दिन बात गर्दै गर्दाखेरि किताबमा मात्रै ध्यान छ कि प्रभुमा पनि ध्यान छ? झसङ्ग भए। आज प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ, काममा मात्रै ध्यान छ कि छोरी, काममा मात्रै ध्यान छ कि छोरा, परिवारलाई बनाउनुको लागि मात्रै? म तपाईँलाई भनौँ, परमेश्वरलाई भुलेर चाहिँ नि फ्यामिली भ्याकेसन, आइतबार भुलेर मान्छे जान्छ हौ भ्याकेसनमा। लु आइतबार भुलेर कहिले भेला नभएको परिवार उता मिजोरीबाट पनि भेला हुन्छ, उता न्युयोर्कबाट पनि भेला हुन्छ, उता क्यानाडाबाट पनि भेला हुन्छ। कति बार त जो मान्छेलाई कन्फरेन्समा बोलाउँदै एकै ताल नआउने नि, फ्यामिली भ्याकेसनको लागिलाई चाहिँ नि इन्टरनेसनल भ्याकेसन ग्यादरिङ हुन्छ, ग्यादरिङ हुन्छ। आइतबार चाहिँ परमेश्वरको, हाम्रो मण्डलीको सुन्दरता यो छ। हेर्नुहोस् है, जहाँ गयो भने पनि आइतबार चाहिँ टुप्लोकै आइपुग्छ। त्यो चाहिँ राम्रो हो नि त। त्यसले हामी के बताउँदैछौँ भने नि, प्रभु मेरो निर्भरता परमेश्वर तपाईँमा छ। म तपाईँलाई किन भन्दैछु भने नि, जब पनि हाम्रो मन मस्तिष्कमा नि परमेश्वरको लागि कुनै विचारमा ठाउँै छैन भने नि, that is a sure sign of pride, sure sign of pride. काममा पनि परमेश्वरको विचार तपाईँलाई आउन पर्छ, घरमा पनि आउन पर्दछ। कमन मण्डली, आमेन, हालेलुया। हरेक जग्गामा परमेश्वरलाई। अनि लुसिफर चाहिँ नि उसको डाउनफल सुरु भयो। के को कारणले गर्दाखेरि थाहा छ? घमण्डको कारण। लुसिफरले व्यभिचार गरेको होइन है, लुसिफरले नि चोरी गरेको होइन है, लुसिफरले अरू पाप गरेको होइन नि, उसको मोरल लाइफ ठिक थियो लुसिफरकोमा, तर भित्र हृदयमा नि घमण्ड पलाउन थाल्यो। लुसिफरले के भन्दैछ? यशायाह 14 अध्यायको 12 देखि 15 सम्म पढ्छौँ हामी। हे बिहानको तारा, उसलाई नाम पनि कस्तो राम्रो दिएको छ हेर्नुहोस् त। लुसिफरको नामलाई नै कसरी सम्बोधन गर्दैछ, ए बिहानको तारा, the star of the morning. हेर्नुहोस् है, हो प्रतापको पुत्र र स्वर्गबाट कसरी खसेको छ, उहाँले जाति जातिलाई होच्याउने। हेर्नुहोस् है, उहिले जाति जातिलाई होच्याउने तँ कसरी भुइँ तलै खसालिस्। यता याद गर्नुहोस् त, यता याद गर्नुहोस् त, जब घमण्ड आउनु थाल्छ नि, बाइबलको अर्थले के भन्छ थाहा छ? बाइबलको पदले तपाईँले आफ्नो लागिलाई खाल्टा खन्दैछ। अनि लुसिफरले पनि एक्ज्याक्टली त्यही गर्दैछ। उसले के गर्दैछ? घमण्ड। सबैले भन्छ घमण्ड, घमण्ड मण्डली घमण्ड। उसले घमण्ड गर्दै गर्दाखेरि नि उसले के भन्न लाग्यो? यहाँ बाइबलले त कसरी भुइँ समय तल खसालिस्। 12-13 पद हामी पढौँ त। यहाँ बाइबलले यसरी भन्दछ, तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई के गर्नेछु? लुसिफर स्वर्गीय दूत त परमेश्वरको हातको सृष्टि हो नि त। आज पनि माइकल, आज पनि ग्याब्रियल चाहिँ नि परमेश्वरले जुन दिन जसरी सृष्टि गर्नुभएको उनीहरू त्यही लेभलमा छ। तर एउटा स्वर्गीयदूत झरेको छ, त्यो लुसिफर हो। किनभने नि परमेश्वरले ग्याब्रियल र माइकललाई बनाउनु भएको ठाउँमा अझै पनि उनीहरू छ। अनि उनीहरूले के भन्दैछ? म त परमेश्वरको सृष्टि हो, म परमेश्वरमा निर्भर गर्न पर्दछ। अनि अहिले पनि उनीहरू डाउनफल भएको छैन, तर डाउनफल कसको मात्रै भएको छ? लुसिफरको। लुसिफर, सबैले भन्छ लुसिफर, सबैले भन्छ लुसिफर। तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासन पार्नेछु, पवित्र पर्वतका सबैभन्दा उच्च टाकुरामा सदा ओ सभासदको पर्वतमा म विराजमान हुनेछु। अर्को पदलाई पढौँ हामी। यहाँ बाइबलले भन्दछ म बादलको टुप्पामा, सबैले भन्छ म भन्नुहोस् त। घमण्डमा नि एउटा शब्द जहिले दोहोरिन्छ, म जहिले पनि कोयरलाई के भन्छु थाहा छ? हरेकले पास्टर विनयलाई चिन्छ होला, तर म चाहिँ तिमीहरू बिना अपुरो छु। म हरेक मण्डलीलाई के भन्छु भेट्दाखेरि, कतिबार ज्ञान अङ्कलसँग हाम्रो कुरा हुन्छ, पास्टर बाबु हाम्रो मण्डली यस्तो। मण्डली चाहिँ कहिले पनि मबाट बनिँदैन, सबै हामीबाट बनिँदछ। यहाँ एकजना व्यक्तिको मात्रै लगानी छैन, डल्लै मण्डलीको लगानी छ। आमेन भन्नुहोस् न। मानिलिनुहोस् त, यहाँ कोयरमा चाहिँ नि ड्रम सेट बजाउने मात्रै मान्छे थियो भने आराधना राम्रो हुन्थ्यो? हुँदैन थियो। मानिलिनुहोस् शान्ता भाइ मात्रै गाउने थियो अनि उसको हातमा गिटार पनि छैन भने नि आराधना मजाको हुन्थ्यो? हुँदैन थियो। मानिलिनुहोस् किबोर्ड बजाउने थिएन, मानिलिनुहोस् अरू कोयरहरू थिएन। किनभने नि घमण्डमा चाहिँ नि जहिले पनि म भन्ने शब्द आउँछ। अनि यहाँ लुसिफरले एक्ज्याक्टली चलाएको शब्द चाहिँ म। ऊ त सृष्टि हो नि त, उसले के भन्नु पर्थ्यो? म होइन, परमेश्वरले मलाई उचाल्नु हुनेछ। जहिले पनि म आउँछ नि, I is in the center of a pride. हेर्नुहोस् है, अनि सिनमा पनि तपाईँले हेर्नुभयो भने SIN sin, S र एनको बिचमा आई छ। जब पनि पाप हुँदछ नि त्यहाँ आई धेरै प्रभुत्व जमाएर बसेको हुँदछ। हेर्नुहोस् है, I is in the center of a pride. घमण्डको केन्द्रमा को छ? म भन्ने छ। There is an I in the sin because the sin always start from the self. हेर्नुहोस् है, सिन चाहिँ जहिले पनि मबाट स्टार्ट हुँदछ। तपाईँले यहाँ हेर्नुहोस् त, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफैलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। 15 पढौँ त हामी। यहाँ बाइबलले के भन्दछ? तर तँ चाहिँ चिहानसम्म, खाडलको तल्लो गहिराइसम्म होचिस्। घमण्डले नि तपाईँलाई कसरी चाहिँ कोल्याप्स गराउँछ भने नि थाहा पनि हुँदैन, थाहा पनि हुँदैन। कौशिला र म कोही कोही बेला यसो विचार गर्दछौँ, अनि हामी जहिले पनि बातचित गर्छौँ, हामी एकअर्कालाई जहिले पनि झकझगाउने गर्ने गर्छौँ। त्यो चाहिँ के हो भने हामीमा घमण्ड चाहिँ कहिले पनि आउनु हुँदैन। कतिजनाले भन्छ I am die hard fan, फेरि फेसबुकले पनि लेखिदिन्छ लु टप फलोवर। फेसबुक पेजमा हेर्नुभयो भने तपाईँ टप फलोवर, माइलस्टोन फलोवर, त्यो देख्दै गर्दा त नाक ठुलो ठुलो बनाउनु मन लाग्छ। तर याद गर्नुहोस्, म सृष्टि हुँ, सृष्टिकर्ता बिना त म मेरो अस्तित्वै छैन। हेर्नुहोस् त, यो पानी चाहिँ, यो माछा चाहिँ पानी बिना अस्तित्वै छैन, यो हाँगा चाहिँ बोट बिना अस्तित्वै छैन। अनि म पनि नि परमेश्वरको हातको सृष्टि हो, अनि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँभन्दा उपरान्त मेरो अस्तित्वै छैन। I don't have existence, I don't have identity with the creator because I am his creation. यस कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहँदछु, लुसिफरकोमा चाहिँ नि अरू कुनै प्रब्लम छैन। Pride was inward attitude of a self-exaltation. हेर्नुहोस् है, के अरे प्राइड चाहिँ के हो भने नि भित्रको विचार हो, आफैलाई माथि लगेको लगायो भने इन्डिपेन्डेन्ट, परमेश्वरदेखि नै उनीहरू अलग हुन खोज्दछ। अनि लुसिफर चाहिँ के भयो? परमेश्वरदेखि अलग रहेर नि ऊ चाहिँ नि जीवित हुन चाह्यो। आजभन्दा धेरै वर्ष अगाडि एकजना ब्रदरलाई मैले देखेको थिएँ, अनि त्यो ब्रदर अहिले हेल्थ इस्युजमा भएर जानुभएको छ। अनि त्यो ब्रदरको बारेमा मैले उहाँलाई सोध्दै गर्दाखेरि नि त्यो ब्रदर कस्तो हुनुहुन्छ भन्यो भने नि, भाइ कस्तो धेरै बिरामी छ नि भने। अनि मैले उहाँलाई सोधेँ, दाजु अब फेरि बिरामी हुनु चाहिँ फेरि यो कारणले भनेको होइन फेरि, तर यो कुरोकोसँग म जोड्दैछु। अनि उहाँलाई मैले भने अहिले उहाँ कस्तो हुनुहुन्छ, के भएर यस्तो भयो भन्दाखेरि नि उहाँको एनालाइसिसमा, उहाँको विचारमा चाहिँ नि भाइ उहाँमा घमण्ड आएको थियो भने। बिरामी देख्यो भने त उहाँले के भन्थ्यो अरे, ए you come now your turn. उसको हिलिङ गिफ्टमा उसले यति भरोसा गरेको अरे कि now your turn, come come come, I will heal you, म तिमीलाई चङ्गाइ पार्छु। अनि एक दिन त ऊ यसरी कलाप्स भएर लड्यो अरे कि वर्षौँसम्म ऊ उठ्न पनि सकेन। कोही कोही बेला नि धेरै पटक हामी यो स्टेजमा आउने व्यक्तिहरू साह्रै जोगिन पर्छ, हामीलाई साह्रो छिटो घमण्ड आउँछ। म यहाँबाट हात मिलाउँदै जाँदा पास्टर आज धेरै आशिष लाग्यो भन्दाखेरि एकैजनाले आशिष लागेन भने नि घर निरुत्साहित भएर जाउँला जाउँला जस्तो लाग्छ। तर तर सबैले आशिष लाग्यो, आज त मेरै लागि थियो नि भन्यो भने त नि नाक ठुलो ठुलो पार्न मन लाग्छ। अनि यहाँ याद गर्नुहोस्, बाइबलले के भनेको छ, तँ चाहिँ चियान समय नै खसालिएको व्यक्ति हो। तर के लुसिफरले पाप गरेको हो र? लुसिफरले त घमण्ड गरेको, लुसिफरले त घमण्ड गरेको हो प्रिय। अनि याद गर्नुहोस् है, घमण्ड आउने बित्तिकै चाहिँ नि याद गर्नुहोस् पतन आयो भन्दा हुँदछ। आउनुहोस् हामी एउटा पद पढौँ त। आजको यो वचनले नि तपाईँ र म दुवैजनालाई काटछाँट गर्न आवश्यक। कमन आमेन भन्नुहोस् न। अर्को पद पढौँ त हामी, हितोपदेश 16:18। सर्वनाशको अघि अभिमान र पतनको अघि के आउँछ अरे? अनि आज बिहान पो म यसो पढ्दै थिएँ, प्रभुले पतनको अगाडि व्यभिचारको आत्मा आउँछ किन भनेन भन्दाखेरि चाहिँ नि व्यभिचार चाहिँ नि खुल्लामा देख्ने कुरा हो, घमण्ड भन्ने कुरो चाहिँ हृदयको कुरा हो। अनि यहाँ बाइबलले के भन्दछ भने नि, यहाँ चाहिँ बाइबलले के भन्दछ भने नि, सोलोमनले के भन्दैछ कि पतनको अगाडि व्यभिचारको आत्मा भएर जान्छ भनेको छैन, तर घमण्डको आत्मा। हेर्नुहोस् है, before the destruction they will have the spirit of pride. आज तपाईँ केमा घमण्ड गर्दै हुनुहुन्छ? त्यो ब्रदरको बारेमा उसकोमा हिलिङ एनोइन्टिङ थियो, उसले चाहिँ नि बस जस्तो तरिकाले healing anointing, A you come, you come, you come. कतिजना त नि उसको पास्टरलाई पनि साइडमा राखेर नि के गर्थ्यो अरे थाहा छ? You come, you come, you come, you come भन्थ्यो अरे। ऊ एकचोटि यसरी कलाप्स भएर लड्यो नि। आज तपाईँ र मेरो पनि कुनै वरदान छ, सम्पत्ति छ, बिग ब्याङ्क ब्यालेन्स छ, तपाईँको कनेक्सन राम्रो छ, काम राम्रो छ, इन्कम राम्रो छ, तपाईँको घरमा चेक राम्रो आउँदैछ, कुनै कुरोले पनि घमण्ड नपारोस्। किनभने लुसिफरले चाहिँ आफ्नो वरदानको कारणले गर्दा घमण्डे भयो। आमामामामा, मैले प्रेज एन्ड वर्सिप गरेको त के परमेश्वर त मक्ख भयो भने। तर उसलाई के थाहा थिएन, त्यो एबिलिटी, त्यो प्रेज एन्ड वर्सिप गर्ने एबिलिटी त परमेश्वरले लुसिफरलाई दिनुभएको थियो नि त। मलाई पनि प्रचार गर्ने अभिषेक त परमेश्वरले दिनुभएको हो नि त। आमेन। अब यतिखेर चाहिँ मैले मेरो सृष्टिकर्ताको खोजी गर्न आवश्यक छ। सर्वनाशको अघि के आउँछ अरे? अभिमान। पतनको अगाडि के आउँछ अरे? व्यभिचार भनेको छ यहाँ बाइबलले? न भनेको छैन। चोरी आउँछ भनेको छ? छैन। मूर्ति पूजा आउँछ भनेको छ? छैन। हेर्नुहोस् है, उसकोमा आलस्यपन आउँछ भनेको छ? छैन। जब तपाईँले घमण्ड गर्न थाल्दा होप पोतोस रोडे जस्तो पल घमण्ड के को गरेको गरेको, भोलि यो एक मुठी सास फुत्त निस्क्यो भने मान्छेको अन्तिम संस्कार गर्नुपर्छ। लो, केही घमण्ड नगर्नुहोस्। हामी त यता चर्च आउनुभन्दा पनि अगाडि त कौशिलालाई, ब्यारिकलाई, क्याब्रिनालाई I'm sorry भन्दै आउँछु म। अब फेरि पास्टर विनय त साह्रै गल्ती गर्ने रहेछ घरमा भने मैले घमण्ड गर्नुपर्ने। तपाईँ चर्च आउनुभन्दा अगाडि भन्छ? कोही कोही बुढाबुढी त नबोलिकन आउँछ, नबोलिकन जान्छ। I'm sorry भन्नु त नम्रता हो नि त। आमेन। अब फेरि बुढाले मात्रै भन्नुहोस् भनेर नपर्खिनु है। धेरैजनाको प्रब्लम चाहिँ यो छ नि। फेरि तपाईँलाई थाहा छ, एउटा जोक छ, बुढाले बुढीलाई सरी भन्दाखेरि चाहिँ नि एकै तालमा बुढाले हक गरिहाल्यो, तर फेरि बुढाले बुढीलाई सरी भनेको नि आमामामा यस्तो काङलाङ कुङलुङ काङलाङ कुङलुङ काङलाङ 2-3 दिन लाग्छ। याद गर्नुहोस् है, तपाईँ नि भरै नै, त्यही भएर नि बाइबलले के भन्छ, भरै नै तेरो सास गयो भने के को घमण्ड गर्छस्? घमण्ड गर्ने केही काम नै छैन हाम्रो। बाइबलले के भनेको छ अरे? पतन। सबैले भन्दा पतन भन्नुहोस् त। पतनको अगाडि के आउँछ अरे? सबैले भन्दा पतनको अगाडि के आउँछ अरे? घमण्ड। अनि अर्को बाइबलमा साह्रै घमण्डी व्यक्ति चाहिँ को थाहा छ? नबुकदनेजर राजा। साह्रै पो घमण्ड गर्यो त। आउनुहोस् त हामी ड्यानियल 4 अध्यायमा पढौँ त। हामी ड्यानियल 4 अध्यायको 28 देखि 31 सम्म यी सबै कुराहरू के अरे राजा नबुकदनेजरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टलिँदै थिए, पढौँ अर्को पद 30 के भन्दछ, उनले भने के यो महान बेबिलोन जुन मैले आफ्नै कृतिको महिमाको लागिलाई ठुलो शक्तिद्वारा आफ्नै राजकीय वासस्थान बनाएको छु। यहाँ याद गर्नुहोस् त, नबुकदनेजर राजाले नि कुनै अरू पाप गरेको छैन। उसकोमा नि त्यो बेबिलोनको सहरलाई देख्दै गर्दा मैले बनाएको, मैले गरेको, मेरो काम। लुसिफरको पनि म थियो प्रब्लम, अनि यहाँ नबुकदनेजर राजाको पनि म थियो। अनि मलाई लाग्छ आज हाम्रो मण्डलीको पनि ठुलो समस्या छ है। सबैले भन्दा के रहेछ?
खाने मह चाहिँ राम्रै हो, तर यो म आई भन्ने शब्द राम्रो होइन, आई भन्ने शब्द राम्रो होइन। उसले के भन्दैछ? यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट यस्तो बाणी आयो, नबूकदनेसर राजा, तेरो लागिलाई फैसला गरिसकिएको छ। हेर्नुहोस् है, तँबाट तेरो राजकीय अधिकार खोसिनेछ। तर तपाईँलाई भनौँ म, यहाँ चाहिँ नि जहिले पनि याद गर्नुपर्ने कुरो के हो भने नि, घमण्डले जहिले पनि पतन ल्याउँछ, तर नि नम्रताले जहिले पनि अनुग्रहलाई हाम्रो माझमा प्रकट गर्दछ। आउनुहोस् त हामी पढौँ त, पहिलो पत्रुस 5 अध्यायको 5 र 6 पद पढौँ त। त्यसै गरेर जवान हो, बुढापाकाहरूको अधीनमा बस। यहाँ बुढापाका चाहिँ यो उमेरको कुरा गरेको होइन, बुढापाका यहाँ मण्डलीको अगुवाहरूको कुरा गर्दैछ यहाँ। बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले के अरे नम्रताको वस्त्र के गर अरे? सबैले भन्दा नम्रताको, सबैले भन्दा के को अरे? कमन मण्डली, सबैले भन्दा के को अरे? नम्रताको वस्त्र। यहाँबाट हामी के बुझ्न सक्छौँ थाहा छ? नम्रता चाहिँ नि यो चाहिँ नि म्याउ म्याउ गर्ने शब्द होइन रहेछ, फेरि जिउ जिउ गर्ने शब्द पनि होइन रहेछ। नम्रता चाहिँ नि वस्त्र रहेछ, यो चाहिँ कस्ट्युम रहेछ। हेर्नुहोस् है, नम्रता चाहिँ नि humility is a garment that we need to wear daily. हामीले जहिले पनि लाउन आवश्यक छ, यो कहिले पनि निकाल्नु हुँदैन। यहाँ बाइबलले के भनेको छ? सबैले रहेर तिमीहरू सबैले नम्रताको वस्त्रलाई के गर अरे? धारण गर। किनभने परमेश्वरले के गर्नुहुन्छ अरे? अहङ्कारीको विरोध गर्नुहुँदछ। अनि म यसो सोच्दै थिएँ, परमेश्वरले अहङ्कारी घमण्डीहरूको किन विरोध गर्नु हुँदो रहेछ भने नि, किनभने पहिलो पाप चाहिँ नि व्यभिचार थिएन, पहिलो पाप चाहिँ नि घमण्ड थियो। जहिले पनि परमेश्वरले घमण्डलाई चाहिँ नि कहिले पनि मन पराउनुहुन्न प्रिय, किनभने घमण्डले जहिले पनि परमेश्वर सृष्टिकर्तादेखि उसलाई टाढा टाढा राख्दछ। अनि यहाँ बाइबलले भन्दछ यसै कारण, किनभने परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुँदछ, तर नम्रहरूलाई के दिनुहुन्छ अरे? अनुग्रह दिनुहुन्छ। नम्रहरूलाई उहाँले के दिनुहुँदछ अरे? अनुग्रह। कमन मण्डली, नम्रहरूलाई के दिनुहुँदछ अरे? अनुग्रह दिनुहुन्छ। अनुग्रह भनेको चाहिँ के हो थाहा छ? यो अनमेरिटेड फेभर। अर्को भाषाले भने तिमीहरू गर्न सक्दैन, तर म तिमीहरूलाई गर्न सक्ने बनाउनेछु। आमेन। आज पनि नि तपाईँले माइकल र नि ओ गाब्रिएललाई तपाईँले नि पतित भएको देख्नुहुन्न, तर लुसिफर मात्रै पतित भयो। किन थाहा छ? किनभने उसले घमण्ड गर्यो, ऊ पतित भयो। तर परमेश्वरले नि नम्रहरूलाई अझै पनि अनुग्रह दिएर नि राखिरहनु भएको छ। यहाँ बाइबल 6 पदले भन्दछ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र बनाऊ। नम्र बनाउने काम अरूले तपाईँलाई गरिदिँदैन, आफै गर्न आवश्यक छ। कमन आमेन भन्नुहोस् न। कतिजनाले यसरी प्रार्थना गर्छ, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, सबैले एकैछिन यता हेर्नुहोस् त मलाई। कतिजनाले भन्छ, प्रभु मलाई नम्र बनाउनुहोस्। अलिकति समस्या आयो भने नि शैतानलाई डाँटिराख्छ। तपाईँले अघि गरेको प्रार्थनाको उत्तर प्रभुले जाँच्दै हुनुहुन्छ यहाँ। प्रभु मेक मी हम्बल भने अब प्रभुले ल त म स्टार्ट गर्छु तँलाई, म तँलाई ट्रेनिङ दिन्छु। जब तपाईँले यो प्रार्थना गर्नुहुँदछ नि, अनि याद गर्नुहोस् है, प्रभु मलाई नम्र बनाऊ भन्ने प्रार्थना कहीँ पनि छैन बाइबलमा, आफै बनाऊ भनेको छ। किन हामीले जान्न पर्यो नि त, म त सृष्टि हो, I am the creation, we need to know that I am the creation, I need the creator. अनि यहाँ बाइबलले के भनेको छ? आफैलाई विनम्र बनाऊ। हेर्नुहोस् है, र उहाँले उचित समयमा के गर्नुहुनेछ? तिमीहरूलाई उच्च पार्नुहुनेछ। नम्रहरूलाई प्रतिज्ञा गरेको छ, परमेश्वरले उचाल्नु हुँदछ। आमेन। परिवारमा उचाल्नु हुँदछ, इन्कममा उचाल्नु हुँदछ, हेल्थमा उचाल्नु हुँदछ, मण्डलीमा उचाल्नु हुँदछ। याद गर्नुहोस् है, तपाईँ चाहिँ नि नम्र चाहिँ भएर नि मण्डलीमा रहनुभयो भने नि तपाईँ यो मण्डलीमा नबढी त नि हुँदै हुँदैन, परमेश्वरले बढाउनु नै हुन्छ। आमेन, हालेलुया, हालेलुया। तर यो व्यक्ति नि नबूकदनेसर राजाकोमा घमण्ड आउनुभन्दा अगाडि नै डानियलले चाहिँ नि 3 चोटि उसलाई नि सुधारेको, तर सुनेको छैन।
सुनेको छैन। आउनुहोस् त, हामी डानिएल 4 अध्यायको 17, 25 र 32लाई पढौँ त। 17, समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ। पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूको राज्यमाथि सर्व अधिकार सर्वोच्चकै हो। सबैले मसँग एउटा कुरालाई दोहोऱ्याउनुहोस्। सबैले भन्नुहोस् त, सबैले मसँग भन्नुहोस् ल, सबैले यसरी भन्नुहोस् ल, कि मानिसहरूको राज्यमाथि सर्वोच्च अधिकार। सर्वोच्च अधिकार भनेको के हो थाहा छ? तपाईँकोमा अब कुनै पनि राइट छैन, तपाईँको जीवनको लागि कुनै अधिकारै छैन। सर्वोच्च भनेको चाहिँ के हो भने the highest rule, highest rule चाहिँ कसको हुन्छ राजा? परमेश्वरको मात्रै। अनि ड्यानियलले नबुकदनेजर राजालाई भनेको थियो, राजा याद गर्नुहोस् है, मानिसहरू जति नै धनी भए तापनि, महिमित भए तापनि, राजै भए तापनि, अभिषेकै भए तापनि नि सर्वोच्च अधिकार छैन मानिसको हातमा छैन। We don't have that authority. Highest rule, सर्वोच्च अधिकार चाहिँ केवल परमेश्वरको हातमा मात्रै छ। हामीले यो याद गर्न पर्दछ मण्डली। मेरो वरदानमा सर्व अधिकार परमेश्वरको हो, मेरो कमाइमा सर्व अधिकार परमेश्वरको। त्यही भएर हामी जब पनि अगौटे फलको कुरा गर्छौँ नि, किन गर्छौँ थाहा छ? मेरो इन्कममा सर्व अधिकार परमेश्वरको हो। यहाँ ड्यानियलले नबुकदनेजर राजालाई त्यही त भन्दैछ, ताकि जीवित प्राणीहरूले यो जानुन्, मानिसले यो जानुन् कि मानिसहरूको राज्यमाथि, मेरो जीवनमाथि, मेरो इन्कममाथि, मेरो परिवारमाथि, मेरो मण्डलीमाथि, हाम्रो मण्डलीमाथि, हाम्रो समाजमाथि सर्व अधिकार चाहिने मानिसको होइन, प्रेसिडेन्टको होइन, प्राइम मिनिस्टरको होइन, गभर्नरको होइन, मेयरको होइन, सेनेटरको होइन, कङ्ग्रेसम्यानको होइन, बाउको होइन, आमाको होइन, काकाको होइन, मामाको होइन, कसैको पनि होइन, परमेश्वरको मात्रै हो। हालेलुया। वाह, अर्को पदलाई पनि पढौँ न, यही खण्डलाई मात्रै तीनचोटि भनेको छ डानियलले नबुकदनेजर राजालाई, हजुर मानिसहरूबाट निकालो हुनेछ, जङ्गली पशुहरूसँग बस्नुहुनेछ, गाई बस्तुहरू झैँ हजुरले घाँस खानुहुनेछ, आकाशका शीतले हजुर भिज्नुहुनेछ, हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूको राज्यमाथि कसको अरे सर्वस्वकै सर्व अधिकार, सर्व, सबैले भन्छ सर्व अधिकार। आमेन। बाइबलले के भन्छ, इङ्ग्लिसले के भन्छ? Highest rule belongs to God. मेरो जीवनमा मेरो अधिकार छैन। यो हाँगामा नि उसको अधिकार छैन। ऊ चाहिँ नि तबसम्म बाँच्छ जब बोटसँग रहन्छ। यो माछाको my life my body भन्न पाउँदैन उसले। ऊ जीवित रहनु छ भने चाहिँ ऊ पानीमा जानु नै पर्छ। आज म मण्डली तपाईँलाई बताउन चाहँदछु, नबुकदनेजर राजा नि आफ्नो त्यो बेबिलोन सहरलाई हेरेर नाक ठुलो ठुलो बनाउँदै थियो। उसले के भन्दैछ, यो त मैले बनाएको, यो त मैले बनाएको। हाम्रो मण्डलीमा नि म भन्ने शब्द चाहिँ कहिले पनि नआओस्। आमेन। म भन्ने शब्द चाहिँ कहिले पनि नआओस्। सबैले भन्नुपर्छ हामी, सबैले भन्दा हामी भन्नुहोस् त, सबैले भन्दा हामी भन्नुहोस् त। यही आइतबारको सेवा चल्नुको लागि पनि कति मान्छे चाहिन्छ थाहा छ? Cameraman, sound system, slide, projector, choir group, बाहिर पार्किङमा पनि तपाईँलाई कोही कोही बेला मन लाग्छ भने कोही कोही बेला होइन, तपाईँको आफ्नो वरदानलाई आफ्नो पार्किङमा पनि आउनुहोस् न। हाम्रो सानो सानो नानीहरू बस्दैछ अहिले, ठुलो ठुलोहरू पनि आउनुहोस् त, ठुलो ठुलोहरू पनि। यो जीवनमा सर्व अधिकार नि तपाईँ र मेरो छैन, अब परमेश्वरको छ। 32 पनि पढौँ त। डानियलले यही कुरो बताउँदैछ यहाँ, तँ मानिसहरूबाट धपाइनेछस्, जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुहरू झैँ घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ जबसम्म तैँले यो स्वीकार गर्दैनस्। मानिसहरूको राज्यमाथि सर्वस्वकै के हुनेछ अरे? सर्व अधिकार। अधिकार होइन, सर्व अधिकार, रुलिङ एबभ एभ्रिथिङ परमेश्वरको वचनले भन्दछ। आमेन। सबैले भन्नु आमेन। तर फेरि नि नबुकदनेजर राजा चाहिँ नि घमण्डी भएर एक दिन चाहिँ के भयो थाहा छ? ऊ नम्र पनि भयो, फेरि नम्र पनि भयो। सबैले भन्दा नम्र पनि भयो भन्नुहोस् त। घमण्डले उसलाई पतित गरे। 7 वर्ष, 7 काल भनेको नि 7 वर्षसम्म चाहिँ नि ऊ चाहिँ नि जङ्गली पशुहरू जस्तो चाहिँ नि धेरैले यो 7 काललाई 7 वर्ष भन्दछ, तर 7 वर्ष भयो भने ऊ जङ्गली, एउटा राजा चाहिँ नि जङ्गली पशु जस्तो भएको छ मण्डली। के को कारणले? घमण्डको कारणले।
के को कारणले गर्दा? अहङ्कारको कारणले। के कारणले गर्दाखेरि? उसमा नि हो त्यो प्राइड भएको कारणले गर्दाखेरि। त एउटा समय आयो, सबैले भन्छ समय आयो, भन्नुहोस् त, समय आयो। अब नबुकदनेजर राजालाई चाहिँ नि परमेश्वरले नम्र बनाउनु भयो। हेर्नुहोस् है, परमेश्वरले नम्र बनाउनु भयो। याद गर्नुहोस् है, याद गर्नुहोस् है, choose to humble yourself now or if God has to humble you it will come with the cost. हेर्नुहोस् है, आफै कि नम्र हुनु, परमेश्वरले नम्र बनाउनु भयो भने नि उहाँले चाहिँ नि तपाईँलाई नि टकटकाएर भए पनि, उहाँले तपाईँलाई नि मूल्य चुकाएर भए पनि नम्र बनाउन सक्नुहुन्छ। त्यही त भन्दैछ नि नबुकदनेजर राजाले 4:37 पढौँ त, यहाँ के भन्दैछ पढौँ न हामी सबैले। अब म नबुकदनेजरले स्वर्गीयका महाराजाको के गर्न लागे अरे? अघि के गर्दै थियो? आफ्नै प्रशंसा गर्दै थियो। Yes, I I I I I I I I I. जब तपाईँलाई I I I I I भन्यो थाहा भयो, अपुइ खाल्टा रहेछ है, म लड्न आँटेँ भन्नु। आई भन्ने कुरो त नि परै राख्यो हुँदछ। अब त प्रशंसा गर्न लागे। पढौँ न हामी, बढी बढाऊ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुँदछ अब के भन्न लाग्यो अरे? ठिक गर्नुहुँदछ। हेर्नुहोस् है, ठिक गर्नुहुँदछ। उहाँका सबै मार्गहरू के छन् अरे? न्यायसँग छन्। ओहो, यो साह्रै मजाले पढौँ है ल, अरे मजाले पढौँ न चर्कोसले। रेडी 1 2 3 गो। अनि उहाँले घमण्डीलाई के बनाउनुहुन्छ अरे? बनाउनुहुन्छ भनेको होइन, सक्नुहुन्छ। म त बाङ्गोको बाङ्गै पो त। मैले कतिजनाले नि यो पास्टरले भनेको मन पर टेर्नु र भन्ने मान्छेहरू नि एक दिन चाहिँ फेरि मैले बनाएको होइन, टुप्लुक्कै के परिस्थिति आउँछ पास्टरलाई खोज्नु नै भयो। त्यही भएर अनलाइन हाम्रो त मण्डलीमा त्यस्तो छैन। अनलाइनमा जतिजना पनि हेर्दै हुनुहुन्छ नि, चर्चको विरुद्धमा विद्रोह नगर्नु, पास्टरको विरुद्धमा विद्रोह नगर्नु, किनभने तपाईँ अहङ्कारी भयो भने नि परमेश्वरले चाहिँ सक्नुहुन्छ भनेको छ। बाङ्गोलाई सिधा बनाउन सक्नुहुन्छ। आमेन। फेरि यो मैले भनेको होइन, बाइबलले नै भन्दैछ। अब हेर्नुहोस् है, घमण्डमा सङ्घर्ष गरिरहेको छु भन्ने सङ्केतहरू के हो त? म घमण्डी छु भन्ने चाहिँ नि prayerlessness is a form of a pride. कतिजनाले प्रार्थनै गर्दैन होइन, अनि उनीहरूलाई के भन्दैछ, मैले परमेश्वरको टाइम चोरेँ। होइन, घमण्ड हो त्यो। किन म प्रार्थनामा जानु चाहिँ सृष्टिकर्तामा भरोसा गर्नु हो। हेर्नुहोस् है, सृष्टिका प्रार्थनाको कमी हुनु चाहिँ नि जसलाई घमण्डको रूप पनि मान्न सकिन्छ। दोस्रो, प्रार्थना गर्नुहुन्न तपाईँ, घमण्डी हो तपाईँ। म प्रार्थना गर्दिनँ, म घमण्डी हो। स्वर्गीयले त्यसरी हेर्दछ। हेर्नुहोस् है, दोस्रोमा के हो? When you lose the dependence on God, परमेश्वरमा निर्भरता हराउनु। अब यो माछाले पानीमा ऊ रहेन भने उसले आफ्नो डिपेन्डेन्सी चाहिँ पानीमा हो। त्यसरी नै म पनि परमेश्वरको हातले बनाइएको हो। त्यो भएर मेरो भरोसा कोमा हुन पर्दछ? परमेश्वरमा। आमेन, हालेलुया। तेस्रोमा, when you stop praising God, नबुकदनेजर राजाले के गर्यो? उसले परमेश्वरलाई प्रशंसा गर्न छोड्यो, आफ्नो प्रशंसा गर्न लाग्यो, आफ्नो प्रशंसा गर्न लाग्यो। कतिजनाले भन्छ I'm यो बिग फ्यान भन्छ। हाम्रो बिग फ्यान होइन, यीशुको बिग फ्यान हुनपर्छ। आमेन, आमेन, हालेलुया। परमेश्वरलाई नै स्तुति गर्न रोक्नु पनि, तपाईँ आराधना गर्दै गर्दाखेरि मलाई आउँदैन होइन, किन आउँदैन? आराधना गर्न आउँदैन हामीलाई? हामीलाई आराधना गर्नुको लागि आउन पर्दछ। आराधना गर्नु नसक्नु चाहिँ नि घमण्डी हुनु हो। किनभने सृष्टिले चाहिँ नि तपाईँले याद गर्नुहोस्, खोला नाला डाँडा काँडाले परमेश्वरको प्रशंसा गर्छ भनेको छ। किनभने खोला नाला डाँडा काँडा चाहिँ परमेश्वरको हातको सृष्टि हो। सृष्टिले सृष्टिकर्ताको आराधना गर्दैछ। तपाईँ र म त उहाँको हातले बनाइएको व्यक्तिहरू हौँ। आमेन, आमेन, हालेलुया। चारमा, when you say there is no God creator in the universe. कतिबार हाम्रो मण्डलीमा पनि हामी सङ्गति आइरहेको हुन्छौँ, तर त्यहाँ परमेश्वरै छैन। त्यही भएर भजन सङ्ग्रह 10:4 के भन्यो? जब अहङ्कारीले नि परमेश्वर हुनुहुन्न भन्ने गर्दछ। यो चाहिँ सङ्केत हो। तपाईँ आज प्रार्थना बिना हुँदै हुनुहुन्छ, त्यसो भने कसरी ओभरकम गरौँ त? नेक्स्ट स्लाइड जाउँ त सुषमा। How to overcome pride.
Maintain the life of prayer, निरन्तर प्रार्थनाको जीवनमा जिउनुहोस्। हेर्नुहोस् है, निरन्तर प्रार्थना। म किताब लेख्दै थिएँ, तर मैले बाइबल के अरे प्रार्थना गर्ने जीवनलाई नै कायम गर्न पर्यो। मैले अब गर्नुपर्छ नि, अहिले पनि गर्छु म, अहिले पनि गर्छु म, अहिले पनि गर्छु म। अनि दोस्रोमा maintain the life of praise like a king Nebuchadnezzar. हेर्नुहोस् है, राजा नबुकदनेजरले जस्तै स्तुतिको जीवन, प्रशंसाको जीवनलाई बिताउन लाग्नु। उसले के भन्न लाग्यो? उसले गाउन लाग्यो, प्रभुलाई प्रशंसा गर्न लाग्यो। तेस्रोमा हेर्नुहोस् है, उसले के भन्दैछ? अब ऊ आज्ञाकारी पनि भयो। उसकोमा अब आज्ञाकारी हुनुको लागि कुनै पनि अब के अरे एक्सक्युज छैन। उसले के भन्यो? किनभने उहाँले जे गर्नुहुँदछ ठिक गर्नुहुँदछ, उहाँका सबै मार्गहरू न्यायसँग छ। उसले के भन्दै थियो पहिला? प्रभु ठिक छैन। तर उसले के भन्दैछ? अब प्रभु ठिक हुनुहुन्छ। आमेन। सबैले भन्नु आमेन। तपाईँ आज त्यो नम्रताको वस्त्रलाई पहिरिनु भएको छ। हामी व्यस्त संसारमा छौँ, तर यो याद गरौँ, हामीलाई बनाउने अमेरिका होइन, हामीलाई बनाउने नेपाल होइन, हामीलाई बनाउने क्यानाडा होइन। अनि म तपाईँलाई पनि भनौँ, हामी बाबुआमाबाट जन्म लियौँ, तर सृष्टि चाहिँ हामी बाबुआमाबाट भएको होइन, परमेश्वरबाट भएको। अब हामी सृष्टि भएपछि हो सृष्टिकर्ता चाहिन्छ हामीलाई। प्रार्थना गर्दै गर्दा तपाईँ प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु म तपाईँको सृष्टि हो अनि सृष्टिकर्तासँग म बात गर्दैछु। बाइबल पढ्दै गर्दा म सृष्टिकर्ताको वचनसँग ठोकिँदैछु। आज तपाईँले यो कुरोको सामना गर्दै हुनुहुन्छ भने नि प्रभुलाई तपाईँले भन्नुहोस्, नबुकदनेजर राजाले आफ्नो राज्य एकै तालमा गुम्यो। यसो विचार गर्नुहोस् त, यदि तपाईँको इन्कममा आँच आउँदैछ भने शैतानको पनि आक्रमण हुँदैछ, तर तपाईँ र मलाई छुट्याउन सक्छौँ हामी। यो शैतानको आक्रमण होइन, यो मेरो घमण्डको कारणले गर्दा शैतानलाई बाटो खोल्दैछ। त्यही भएर प्रभुले के भन्नुभयो? नम्रताको वस्त्र लगाऊ। वस्त्र कहिले पनि नखोल्नुहोस्, किनभने जति तपाईँ नम्र भइराख्नु हुँदछ नि, परमेश्वरको वचनले के भन्दछ? तिमीहरूलाई नि उहाँको उचित समयमा उहाँले उचाल्नुहुनेछ। आमेन। अझै के भन्दछ थाहा छ? इङ्ग्लिसले के भन्दछ? In due time God will give you exaltation. Due time भनेको के हो थाहा छ? एउटा स्त्रीले नानी जन्माउने ड्यु टाइम। तपाईँलाई म भनौँ, नम्र हुनुहोस् के, परमेश्वरले नि उहाँको अनुग्रह, उहाँको आशिष, उहाँको कनेक्सन, उहाँले तपाईँको जीवनमा नि त्यो ड्यु टाइमलाई ल्याउनु हुनेछ, जन्मिन लाग्नेछ। आमेन। सबैले भन्छ जन्मिन लाग्नेछ। ममा रहु भन्दै गर्दाखेरि नि प्रभुले तपाईँ र मेरो भलाइको लागि भने, ममा रहेन भने तिमीहरू सुक्न लाग्नेछौ, ममा रहेन भने तिमीहरूले फल फलाउन छोड्नेछौ, ममा रह्यो भने तिमीहरू नि विदर्ड हुन लाग्नेछौ। अनि म तपाईँलाई आज उत्साह गर्न चाहन्छु,